नेपाल, मैं आ रहा हूं नेपाल प्रीमियर लीग खेलने के लिए।
साथीहरु, सामाजिक सञ्जालमा एउटा समाचार भाइरल भइरहेको छ। त्यो समाचार हो भारतीय खेलाडी शिखर धवनलाई कर्णाली याक्सले अनुबन्धन गरेको विषयमा एउटा चाहिँ समाचार बाहिरिएको छ। यो विषयमा धेरैले टीका टिप्पणीहरू पनि गर्नुभएको छ। यो हावा समाचार हो, यति ठुलो खेलाडीलाई कहाँ एनपिएलले भित्र्याउन सक्छ, कर्णाली याक्सले भित्र्याउन सक्छ भन्ने यस्ता कुराहरू चाहिँ बाहिर आएका छन्। यसको बारेमा हामीले खोज गरेका छौँ, आखिर के हो त, यसको सत्यता के हो भनेर हामीले खोज गरेका छौँ। साथीहरू नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। तपाई हामीलाई फेसबुक, युट्युब केबाट हेर्दै हुनुहुन्छ? फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। साथीहरू, एनपिएल नेपाल प्रिमियर लिग 2024 मा भारतीय दिग्गज खेलाडी, विस्फोटक ब्याट्सम्यान जसको गब्बर नामले पनि परिचित हुनुहुन्छ, उहाँ धेरै अनुभवी खेलाडी। त्यसैगरी उहाँको आइपिएलको इतिहासमा हेर्ने हो भने धेरै रन बनाउने सूचीमा चाहिँ दोस्रो स्थानमा हुनुहुन्छ ब्याट्सम्यान शिखर धवन। र शिखर धवनलाई कर्णाली याक्सबाट खेल्ने जुन समाचार आएको छ, यो भ्रामक समाचार हो कि सत्य समाचार हो भन्ने धेरै कन्फ्युज हुनुहुन्छ। त्यसैले शिखर धवनको यो कर्णाली याक्सबाट खेल्ने भने पक्का भएको छ। साथीहरू, यो कुनै भ्रामक समाचार होइन। सामाजिक सञ्जालमा शिखर धवनको कर्णाली याक्सबाट खेल्ने समाचार बाहिरिएपछि धेरैले, मैले अघि पनि भनिसकेँ, हावा समाचारहरू भन्नुभयो, भ्रामक समाचारहरू भन्नुभयो। यी कुराहरू बाहिरिएपछि हामीले खोज गऱ्यौँ, शिखर धवनकै विकिपिडियाबाट हामीले चेक गऱ्यौँ, कर्णाली याक्सबाट खेल्ने भन्ने कुराहरू खुलाएको छ। कर्णाली याक्सले उहाँलाई 1 करोड भारतीय रुपियाँमा अनुबन्धन गरेको भन्ने खबरहरू बाहिरिएको छ। यो के हो, यो चाहिँ पछि पत्ता लाग्दै जाला, सार्वजनिक पनि होला। तर शिखर धवन कर्णाली याक्सबाट खेल्ने भने पक्का भएको छ। मैले तपाईँलाई यहाँ साइडमा देखाइ पनि रहेको छु उहाँको विकिपिडिया। बधाई छ कर्णाली याक्सलाई भारतीय ठुलो खेलाडी भित्र्याउन सफल भएकोमा। साथीहरू, यसपालि एनपिएलले भने धमाका मचाउँदैछ है। तपाईँले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला र आफ्नो टिमलाई सपोर्ट गर्नको लागि तयार बस्नुहोला है त।
कितने आदमी थे?
नमस्ते नेपाल, मैं आ रहा हूं नेपाल प्रीमियर लीग खेलने के लिए कर्णाली याक्स की तरफ से, और आप सबसे रूबरू होने के लिए, आप सबसे मिलने के लिए, बातें करने के लिए। तो ready for great game over there, let's go Yak attack.